मेरो ठुलो आमा, मेरो आमाको दिदी। अब हामी चाहिँ यहाँनिर घुम्नु आएको छ। अहिले चाहिँ यहाँ हामी चाहिँ मेरो भदौ। अहिले चाहिँ हामी, मेरो छोरा र अर्को भदौ स्कुटीमा, हामी गाडीमा छ। अहिले चाहिँ हामी जोगीघाटमा छौँ। लाइक हेर्नुहोस् है, आम्मा ब्रिज, ब्युटिफुल ब्रिज। मेरो हस्बेन्ड एकदम बिरान भएको छ। I think यो उयो चाहिँ पुरानो ब्रिज, पुरानो ब्रिज हेर्नुहोस् है। पहिला चाहिँ पुरानो ब्रिज चाहिँ वायर है ले अनि त्यो वुडहरू काठहरूको रहेछ। अन्त अहिले चाहिँ यो नयाँ ब्रिज हो। नयाँ ब्रिज चाहिँ फलामको, गाडीहरू हिँड्ने यहाँको मजाको। अनि पुरा उयो लागिरहेको छ तपाईँको, टुरिस्टहरू पुरा रहेछ। अब सिलगढी गरम छ अरे, सिलगढी कलकत्ता मस्ट टुरिस्टहरू पुरा रहेछ हो। तल कस्तो राम्रो खोला चाहिँ तल छ, हेर्नुहोस् है, देख्नुहुँदैछ, क्राउड छ है, पुरा भिड रहेछ है। हजुर, भिड छ, टुरिस्टहरू पुरा रहेछ। अब हामी आज चाहिँ जोगीघाटबाट आएर चाहिँ अब मङ्पुको ट्रिप हल्का हुँदैछ। अनि मङ्पुको ट्रिप भइसकेर चाहिँ 3-4 दिन चाहिँ तपाईँहरूले एभ्री डे मेरो भ्लगमा चाहिँ मङ्पु देख्नुहुन्छ हो। अन्तखेरि अब हामी यहाँ जोगीघाटमा चाहिँ सामानहरू किन्छु अलिक, त्यहाँदेखिको चाहिँ मामरिङ पनि जान्छु मेरो दाजुलाई भेट्नु। अनि म त्यहाँको पनि भ्लग बनाएर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् परतिर सिटोङ है भदै, ऊ माथितिर देख्नुहुँदै गरेको चाहिँ सिटोङ है, सिटोङ है। उयो सिटोङ भनेको घर
मेरो
भदैमा।